Welcome back to my channel. सबैजना मेरो च्यानलमा स्वागत छ है त। आजको भिडियो चाहिँ म यो तपाईहरुलाई हैन घर अङ्गन देखाएर चाहिँ हैन गुम्बा देखाएर चाहिँ यो ब्लगलाई सुरु गरिरहेको छु है। किनभने हैन के भन्छ अब कस्तो दामी खालको मौसम भइरहेको छ है। ऊ त्यो येल्लो देख्ने चाहिँ डिस्पेन्सरी हो, हस्पिटल हो। त्यसको तपाईहरुले चाहिँ देख्न सक्नुहुन्न। त्यसको छतमा चाहिँ पुरा के भन्छ परेवा बसिरहेको छ है, परेवा बसिरहेको छ। अन्त आज चाहिँ मौसम अलिकति शीतल भइरहेको छ, हावा पनि चलिरहेको छ है। अन्त पानी परेर जे होस् मेरोमा चाहिँ अब पानी पर्यो भने पनि दुःख लाग्दो दिनहरू हुन्छ है। किनभने अब त्यही हो नि हैन, पानी सिपेस हुन्छ अन्त दुःख पाउँछु हो। अन्त त्यही भएर अनि तपाईँहरूलाई चाहिँ म के देखाउन चाहन्छु भने हेर्नु न हौ, मेरो फुल चाहिँ यस्तो हुन्छ। हेर्नु साथीहरू, तपाईँहरूकोमा सजेसन छ भने चाहिँ प्लिज मलाई हैन कमेन्टमा लेखिदिनु होला। हेर्नु न यस्तो दामी कोपिला भएको थियो कि यस्तो येल्लो यस्तो भइहाल्छ। अब यो त यी फुल्नु फुल्नु आँटेको छ नि हैन, तर सबै यस्तो भएर जान्छ। के को कमीले चाहिँ यस्तो भएको हो थाहा छैन मलाई हैन। हेर्नु न यस्तो दामी दामी उयो त भइरहेको छ नि, कोपिला त भइरहेको छ नि, तर येल्लो भइजान्छ क्या। एउटा अरू यसको पनि बिचरा हेर्नु न यस्तो भएको छ यी यस्तो कस्तो माया लाग्दो भएको हो। अब यो कमलको फुल त एउटा मात्रै फुलेर उही यो पनि यस्तो भइजान्छ। कुनै आँखा लागेको हो कि न त केही पुगे नपुगेको हो कि न त मौसम सुइटेबल नभएको हो कि। हेलो माइला भाइ, जाति नै छौ, जाति नै छौ?
तपाईँको आशीर्वादले
ल जीवित हुनुपर्छ ल। अलिक जोडले बोल न, सुनिन।
त्यहाँ तपाईँले भन्नु सक्नुभयो लाल माल खानु भनेको
लाल लाल माल अरे, लाल माल भनेको चाहिँ के हो?
लाल माल
लाल माल एका बिहानै आएर यहाँ माइलाले चाहिँ हाम्रो साहिलको बाउको बेस्ट फ्रेन्डले चाहिँ लाल माल माग्दैछ। म यहाँ भिडियो बनाउँदै गरेको हौ माइला।
पढेको हेर्नु नि त। ल गइदिएको, ल गइदिएको, लाल माल खानु पाइने
के ल छैन छैन, लाल माल लाल माल अरे के के भन्छ भन्छ यो माइलाले। लाल माल पो अरे।
गइदिएको ल।
Okay bye bye. माइलाले चाहिँ लाल माल माग्दैछ। अन्त आज चाहिँ यो पनि जान्छ, विष्णु पनि हो। अन्त म चाहिँ अबदेखि चाहिँ उयो गरेको छु, अबदेखि म फुल रोप्दिनँ। साह्रै रिस उठ्यो, यी माया लाग्दो भएको छ, खै के भएको, दबाई पनि लिएर खाने होइन। अन्त म चाहिँ अब यस्तो गरेर जम्मै चुटाइदिन्छु, मलाई रिस उठ्यो क्या। यस्तो गरिदिनु सबै के भएको, के को कारणले चाहिँ यस्तो खै हौ। उहिले अब आमा बाउले पढ भन्दा बोटानिकल कि के भन्ने पढ्नुपर्ने रहेछ, पढिएन हो। त्यस्तो पढेको भए त यसो ए मेरो एउटा साथी छ कि त्यसले चाहिँ पुरा त्यो उयो गरेको नि त, अब त्यसलाई सोध्नु पऱ्यो म कसो किन चाहिँ यस्तो हुन्छ भनेर चाहिँ सोध्नु पऱ्यो। माटो चेन्ज गर भन्छ कि बा हो, सबै निकालिदिनु पऱ्यो, अब रुखै राखिदिनु पऱ्यो यसरी नै, यस्तो गरिदिनु पऱ्यो। माइला भाइले चाहिँ लाल माल दिनु नि भन्दै गयो होइन। अन्त ऊ चाहिँ होइन मेरो नानीको बाबाको चाहिँ बेस्ट फ्रेन्ड हो नि त, लाल माल माग्ने चाहिँ। सुतिरहेको छ यहाँनिर होइन, किनभने 12को इक्जाम खत्तम गर्यो यसले पनि हो। अब पत्ता नै रिजल्ट चाहिँ कस्तो निस्किन्छ, तर नै I hope I विस है राम्रै गर्यो होला मेरो छोराले। भमरा यो किन फुल्छ। महिला चाहिँ यहाँ आइपुगेछ मासु बोकिकन हो। कसको मासु लिएको भन त?
कसको? कुखुराको।
कुखुराको त हो नि, कसले लिनु पठाएको थियो भन त?
कसैले म आफ्नो मनले लिएको कसैले
हेर लाल माल अघि खाएर आएछ गनाएर। जाऊ त जाऊ जाऊ जाऊ, आज हामी त मासु खाँदैनौँ हो।
खाएको छैन क्या, खाएको छैन, कसम खाएको छैन, खाएको छैन क्या।
अँ जाऊ ल जाऊ। अँ खाँदैनौ, खाने मान्छेले उही उही भइरहेछ, खाँदैन।
एक गिलास मात्रै पड्काएको हो क्या।
आम्बो एक गिलास पड्काएको अरे। पैसा छैन हौ माइला मेरोमा, कहाँबाट हुन्छ पैसा भन त, छैन।
तपाईँसित तपाईँ यति राम्री हुनुहुन्छ।
अँ राम्रीकोमा चाहिँ पैसा हुन्छ?
हुन्छ।
अबुई कान्छा दाइले मलाई पैसै त दिँदैन, कहाँबाट दिनु म दिनु?
हो। साँच्चै कि कसम होला कि तपाईँ त हिरोनी हुने लायकको मान्छे।
आमामा तिमीले मलाई जे भन न, तर पैसै त छैन, दिँदिनँ, छैन छैन हौ भाइ मेरोमा छैन।
कसम नस्ता खान दिन्न, भोक लाग्यो हिजोदेखि खाना खाएको छैन कि काम पाउँदैन
बरु रोटी छ, रोटी खाऊ। अनि छैन नि त अन्त। अँ तिमी रक्सी खानुको लागि नि कुरा नगर, जाऊ जाऊ जाऊ, त्यो कसको मासु लगेर अन्त ल जाऊ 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 माइला जाऊ।
भने कि कसको मासु? कुखुराको मासु हो।
कुखुराको मासु त हो, त्यहाँ कसको लिएर आउँदैछौ अहिले, धुलाई भेट्छौ हेर न।
मेरो आफ्नै कुनै मागेलाई
जाऊ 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 जाऊ, मेरोमा छैन।
भाउजू राख्नु।
अघिको माइला त देखिहाल्नु भयो, के छोड्थ्यो नि त्यसले, र पनि 20 रुपियाँ चाहिँ दिएँ हो। अन्त रोटी थियो, यो रोटी तताइदिनु पऱ्यो भनेको थिएँ कि रोटी त खाएन त्यसले हो, खाँदिनँ प्लिज दिनु न भन्दै भन्छ होइन। अन्त 20 रुपियाँ दिएँ हो। अन्त आज चाहिँ पहाडको काका हुनुहुन्छ, उहाँलाई खानाको लागि चाहिँ मैले मासु बनाउँदैछु है। ल कस्तो मजाले ड्राई भएछ, ड्राई भएर ग्रेभी बनाउँदै गएर कस्तो घिनलाग्दो कलर देखेको नि यहाँ चाहिँ, तर मेरो यो क्यामेराभन्दा नेकेड आईले चाहिँ एकदम दामी नै देखिरहेछ कलर चाहिँ कि, तर यहाँ चाहिँ कस्तो खालको कलर देखेको, कालो खालको रिसै उठ्दो। अन्त म चाहिँ होइन अब दिउँसोको लन्चमा छ काकालाई खाना, अन्त त्यही भएर चाहिँ बनाउँदैछु। मैले चाहिँ यहाँनिर होइन लसुन पनि डल्लो डल्लो पनि हालेको छु, मजा आउँछ नि त। फाइनली मेरो मासु पनि पाक्यो, मेरो मासु पनि पाक्यो है। अन्त विष्णु पनि गयो आज। अन्त काका, पहाडको काका आउनु भएको छ, उहाँको लागि चाहिँ मैले खाना लन्चमा बोलाएको छु। अन्त खाना चाहिँ पाकेको छैन, मासु मात्रै पाक्यो होइन। 2 बजी आउँछु भनिरहेको छ। अनि त्यहाँदेखि अब म खाना बसाउँछु, खाना पनि चामल धोएर भिजाइरहेको छु। अन्त ल त मुस्कान नुगुको ब्लग त खालि घरकै मात्रै हुन्छ होइन, तपाईँहरूलाई कति अल्छी लाग्छ होला, तर पनि होइन फिलहाल चाहिँ मलाई प्लिज सपोर्ट गर्दै गर्नु है तपाईँहरूले कि। बादमा चाहिँ अब होइन अब अलिकति आफूलाई पनि उयो भएपछि चाहिँ अब बाहिर बाहिरतिर पनि ब्लगिङ गर्नु जान्छु भनेर सोचेको छु होइन। त्यहाँदेखि चाहिँ तपाईँहरूलाई राम्रो राम्रो ब्लगहरू दिने कोसिस गर्छु है। Thank you so much for watching my morning vlog है। Love you all, bye bye, have a nice day everyone. भिडियोको इन्डिङ गर्दा गर्दा के देखेँ भने नि एउटा कुरा देखाइहाल्छु ल तपाईँहरूलाई। हेर्नु न, चरा आउँछ कि कस्तो यो देखेको, चरा आएर चाहिँ यी यस्तो हगिरहेको छ, यी यस्तो कि यहाँ पनि हगेको रहेछ होइन। यो म के को दाना खाएर आएको छ होइन। अन्त यसरी फुलतिर पनि बसेर हगिदिन्छ, अन्त पिरिरिरिरी उम्रिन्छ क्या, के हो के। अन्त यहाँ पनि हगिदिइरहेको रहेछ होइन। यी यहाँ चाहिँ भर्खर आएर हगेको होला यो चाहिँ कि, हेर्नु न यी भर्खर आएर हगेको रहेछ। यहाँ पनि त्यस्तै उयो छ है, के भन्छ के को बिजन हो कुनि के, गेडाइ गेडा गेडाइ गेडा हगिरहेको छ।